हेलो साथीहरू, आज तपाईहरुलाई पूर्ण स्वागत गर्न चाहन्छु ज्ञान सागर युट्युब च्यानलमा। यहाँहरूलाई यस ज्ञान सागर युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु, किनभने आजदेखि हाम्रो निरन्तर अब नयाँ नयाँ भिडियोहरू आइरहन्छन् यस युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अगाडि बढौँ विषयवस्तुतर्फ। हेलो प्रिय साथीहरू, आज म यहाँहरूलाई बैंक भन्नाले के बुझिन्छ हैन, त्यसको बारेमा हामी डिस्कस गर्छु हैन। बैंकिङ अवधारणा र विकास, बैंकिङको अवधारणा कहाँबाट भयो हैन, र बैंकिङको विकास कसरी भयो भने नेपालमा हाम्रो नेपालको बैंकिङको विकासक्रम आज हामी यस सानो भिडियोमा आज हामी छलफल गर्न गइरहेको छौँ। सर्वप्रथम बुझौँ हामी बैंक भन्नाले के बुझिन्छ। बैंक भन्नाले यस्तो संस्था हो, मैले यहाँ संस्था लेखिदिएको छु हैन, यसलाई बैंक यहाँ लेखेको ठिक छ। बैंक भनेको यस्तो संस्था हो जसले के गर्छ त सर्वसाधारण जनताबाट हैन, चाहे सर्वसाधारण जनता या ग्राहक भनौँ, ग्राहकबाट निक्षेप स्वीकार गर्ने हो हैन, र उसलाई ब्याज तिर्ने हो, ठिक छ। ब्याज दिने गर्छ, बैंकले ब्याज दिने गर्छ र जसलाई आवश्यकता छ, आवश्यकता परेको व्यक्ति या ऋणीलाई संस्थाले के गर्छ त कर्जा प्रवाह गर्छ र कर्जा प्रवाह गरेको बापत त्यस व्यक्तिबाट, ऋणीबाट ब्याज लिने काम गर्छ, ठिक छ। ब्याङ्क भनेको यस्तो संस्था हो हैन जसले नगद या निक्षेप स्वीकार गर्ने गर्छ हैन, कर्जा प्रवाह गर्ने गर्छ, ठिक छ। र यस्तो संस्था जुन कानुनी रूपमा दर्ता भएको हुन्छ, के को लागि त ब्याङ्किङ व्यवसायका लागि, त्योमा पनि केन्द्रीय बैंकबाट इजाजत प्राप्त संस्था जसलाई हामी बैंक भनिन्छौँ। अब सामान्य भाषामा हामी के बुझ्न सक्छौँ त बैंक भन्नाले, सामान्य भाषामा बैंक भन्नाले नगद जम्मा तथा कर्जा प्रवाह गर्ने कानुनी रूपमा दर्ता भई बैंकिङ व्यवसाय गर्न केन्द्रीय बैंकबाट इजाजत प्राप्त संस्थालाई हामी बैंक भन्न सक्छौँ। त्यस्तै अब हामी बैंकको विकासक्रम कसरी भयो भने त्यो अब हामी जान्न गइरहेको छौँ। त्यस्तै अब हामी यहाँहरूलाई भनिएअनुसार हैन, नेपालमा बैंकको विकास कसरी भयो हैन, आधुनिक बैंकको विकास कसरी भयो भने अब हामी यहाँबाट अलिकति चर्चा गर्न गइरहेको छु। सर्वप्रथम हामी यति कुरा हामी बुझ्न सकियो भने मात्र, यतिकै कुरा मात्र हामी बुझ्न सकियो भने हामी आधुनिक बैंकको विकास कसरी भयो भने नेपालमा भन्ने कुरा हामी बुझ्न सकिन्छौँ मजाले। अब तपाईँहरूले पनि ध्यान दिनु हैन, यो कुरा मजाले बुझ्न सकिन्छ, अलिकति सजिलै छ हैन, अलिकति डेट अलिकति अप्ठ्यारो लाग्न सकिन्छ हैन, तर बाँकी सबै सजिलो छ। अब कसरी सजिलो छ म देखाइदिइरहेको छु। अब हेर्नु त, विक्रम सम्वत 1933 मा हैन तेजारथ अड्डाको स्थापना भयो नेपालमा, ठिक छ। विक्रम सम्वत 1933 मा तेजारथ अड्डाको स्थापना भयो। यो तेजारथ अड्डा स्थापना भइसकेपछि सुन चाँदीको धितोमा कर्जा दिने व्यवस्था ल्यायो र यो अड्डा बैंकिङ प्रणालीको संस्थागत विकासको पहिलो खुड्किलो भनेर मानिन्छ। यो तेजारथ अड्डा स्थापना भएपछि यो अड्डालाई बैंकिङ प्रणालीको संस्थागत विकासको पहिलो खुड्किलो भनेर यसलाई तेजारथ अड्डालाई मानिन्छ। त्यसपछि 1979 हो यो, ठिक छ। 1979मा टक्सारको स्थापना भयो। टक्सारको स्थापना भएपछि मात्र नेपालमा सिक्काको निष्कासन भयो, ठिक छ। 1989मा टक्सारको स्थापना भइसकेपछि मात्र सिक्काको निष्कासन भयो। त्यस्तै अब यो 89मा स्थापना, त्यो टक्सारको स्थापना भएपछि त्यसको ठ्याक्क 5 वर्षपछि हैन, विक्रम सम्वत 1994मा हैन, 1994मा नेपाल बैंक लिमिटेड ऐन आयो हैन, र त्यो नेपाल बैंक लिमिटेड ऐन 1994 अनुसार विक्रम सम्वत 1994 7 महिना 30 गते नेपाल बैंक लिमिटेडको स्थापना भयो। नेपालको पहिलो बैंक भनेर नेपाल बैंक लिमिटेडलाई नै भनिन्छ हैन। यो कुरा याद राख्नु होला, यो पटक पटक सोधिने क्वेसन हो, जीकेआईक्यूमा पनि सोधिने क्वेसन हो, ठिक छ। यो सबभन्दा पहिलेको बैंक स्थापना, कुन बैंक स्थापना भयो भन्ने प्रश्न आयो भने हामीले नेपाल बैंक लिमिटेड भन्नुपर्ने हुन्छन्। त्यसको मिति थाहा राख्नुपर्ने हुन्छ 1994 7 महिना 30 गते।
त्यस्तै अब त्यसपछि 2002 साल, हामी मुख्य मुख्य डेटको कुरा गर्दैछौँ, हामी मुख्य मुख्य इभेन्टको कुरा मात्र गर्दैछौँ। यो बिचमा पनि कतिपय कुरा छन् हैन, तर सबैलाई समेटेर साध्य हुँदैन, त्यसैले हामी अब मुख्य मुख्य कुरामा जाँदैछौँ। त्यस्तै नेपाल बैंक लिमिटेडको स्थापना भइसकेपछि 2002 सालमा हैन, 2002 सालमा असोज 1 गतेको दिन हैन नोटको निष्कासन भयो। यो नोटको निष्कासन 6 असोज 1 गतेको दिन हाम्रो 1 रुपियाँको, 5 रुपियाँको, 10 रुपियाँको र 100 रुपियाँको नोट निष्कासन भएको थियो। त्यस्तै यो 2 सालपछि विक्रम सम्वत 2013 सालमा हैन, 13 सालमा नेपाल राष्ट्र बैंकको स्थापना भयो। त्योमा पनि नेपाल विक्रम सम्वत 2012मा नेपाल राष्ट्र बैंक ऐन 2012 आएको थियो र त्यो नेपाल राष्ट्र बैंक ऐन 2012 अनुसार विक्रम सम्वत 2013मा 12मा त ऐन आयो हैन, त त्यो नेपाल राष्ट्र बैंक ऐन 2012 अनुसार विक्रम सम्वत 2013 वैशाख 14 गतेको दिन नेपाल राष्ट्र बैंकको स्थापना भयो। त्यस्तै विक्रम सम्वत 2016मा औद्योगिक विकास निगमको स्थापना भयो। त्यसपछि 2022 सालमा वाणिज्य बैंकको स्थापना भयो। 2022 सालमै वाणिज्य बैंक ऐन 2022 आयो र 2022मै माघ 10 गतेको दिन वाणिज्य बैंकको स्थापना भयो। त्यस्तै 2022 पछि 2024मा आएर 2024मा कृषि विकास बैंक ऐन 2024 ल्याई 2024 सालमा माघ 7 गतेको दिन कृषि विकास बैंकको स्थापना भयो। त्यस्तै विक्रम सम्वत 2041 सालमा नेपालमा आर्थिक उदारीकरण भयो। अब आर्थिक उदारीकरण भनेको के हो त नेपाललाई यो बैंक भनेको नेपाल राष्ट्र बैंक भनेको केन्द्रीय बैंक, अहिलेको केन्द्रीय बैंक भनेको नेपाल राष्ट्रिय बैंक हो हैन। नेपाल राष्ट्र बैंकको स्वीकृति लिएर अहिले सबै बैंक सञ्चालनमा छन् हैन। नेपाल राष्ट्र बैंकले लिएको नीति, बनाएको नीति हैन, सबै जति पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् सबैले फलो गर्नुपर्छ र बैंकको कारोबार यही नेपाल राष्ट्र बैंक अनुसार हुने गर्छ। र 2041मा हैन, 2041मा नेपाल आर्थिक उदारीकरण भयो। आर्थिक उदारीकरण भन्ने के हो त नेपाल राष्ट्र बैंक केन्द्रीय बैंकले के गर्यो त विदेशी जुन कम्पनीहरू छन्, विदेशी जुन संस्था छ त्यो संस्था के गर्यो त विदेशी व्यक्तिले, विदेशी देशहरूले के गर्यो त नेपालमा पनि बैंक खोल्न पाइने भनेर जुन एउटा नीति ल्यायो त्यसलाई आर्थिक उदारीकरण भनिन्छ हैन। 2041 सालमा नेपालमा आर्थिक उदारीकरण भयो। त्यस्तै अब 2041 पछि 2058मा नेपाल राष्ट्र बैंक ऐन 2058 आयो, जुन हालसम्म पनि कार्यान्वयनमा रहेको छन्। त्यो 2000 जुन 13 को थियो त्यसपछि फेरि संशोधन भएको थियो, त्यो सबैलाई फेरि पूर्ण संशोधन गरेर नेपाल राष्ट्र बैंक ऐन 2058, नेपाल राष्ट्रिय बैंक ऐन 2058 ल्यायो, जुन अहिले पनि रहेको छ। त्यस्तै यसपछि बाफिया 2073 ऐन आयो। अब यो कसरी आयो भन्ने अब हामी बुझौँ। जस्तै के भयो त कृषि विकास बैंक, कृषि विकास जुन थियो कृषि विकास ऐन 2024 हैन, अनि वाणिज्य बैंक ऐन 2031, वित्तीय कम्पनी ऐन 2042, अनि पूर्वाधार विकास बैंक ऐन 2046, विकास बैंक ऐन 2052लाई के गरियो त खारिज गरियो हैन। सबै धेरै ऐन भइसक्यो हैन। अब सबै धेरै ऐन भइसकेपछि सबैलाई समेट्ने गरी सबैलाई खारिज गर्यो। यो 2073 भन्दा पहिले जति पनि ऐनहरू थियो, यो नेपाल राष्ट्र बैंक ऐन 2058 बाहेक जति ऐनहरू थियो, जुन जस्तै कृषि विकास बैंक ऐन थियो, वाणिज्य बैंक थियो, वित्तीय कम्पनी ऐन थियो, पूर्वाधार विकास बैंक, पूर्वाधार विकास ऐन थियो, त्यस्तै विकास बैंक ऐन थियो, यो सबैलाई खारेज गरेर त्यसपछि बाफिया ल्यायो। बाफिया भन्नाले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ल्यायो, जुन अनुसार अहिले बैंक तथा वित्तीय संस्थाको सम्पूर्ण कार्यहरू उल्लेख गरिएको छ।
तपाईहरुलाई पनि यदि तपाईहरु हेर्न चाहनुहुन्छ भने गुगलमा गएर यो के भन्छ बाफिया 2073 सर्च गर्नुभयो भने त्यसपछि वेबसाइटमा गएर हेर्नुभयो भने परिच्छेद 7 को दफा 49 को उपदफा 1, 2, 3 र 4 मा वाणिज्य बैंक, विकास बैंक अनि वित्तीय कम्पनी, लघुवित्तको क्रमशः हामी काम कर्तव्य र अधिकार हेर्न सकिन्छौँ। त्यस्तै त्यसपछि यस अहिलेसम्मको यति कुरा थाहा भयो भने हामीले के बुझ्न सक्छौँ भने र हाल पनि यो बाफिया भनेको अहिले पनि कार्यान्वयनमा छ र यो जुन एनआरबी जुन छ नेपाल राष्ट्र बैंक ऐन 2058 छ त्यो पनि अहिले कार्यान्वयनमा छ। यसको पूर्ण स्वामित्वमा अहिले सबै ब्याङ्कहरू के भन्छ कार्यान्वयनमा छ। यस्तै अब नेपाल राष्ट्र बैंक सर्वोच्च बैंक हो, ठिक छ। अब बैंकको वर्गीकरण के छ भने आज हामी त्यो पनि हेर्न गइरहेको छौँ। त्यस्तै अब हामी बैंकलाई पनि हैन मेनली भनेको चार क्याटेगोरीमा डिभाइड गरिएको छ हैन। चार क्याटेगोरीमा को को त एउटा क वर्ग, एउटा ख वर्ग, एउटा ग वर्ग, एउटा घ वर्ग र एउटा अर्को पनि के छ भने एउटा पूर्वाधार विकास बैंक भन्ने एउटा छुट्टै छ र त्यसलाई पनि नियन्त्रण नेपाल राष्ट्र बैंकले गर्ने भएको हुनाले यसलाई पनि यही क्याटेगोरीमा राखेको छ। मेनली क, ख, ग र घ वर्गमा नेपाल राष्ट्र बैंकको अधीनमा रहेर बैंकलाई चार क्याटेगोरीमा डिभाइड गरिएको छ। अब क वर्गमा भन्नुहुन्छ भने कमर्सियल ब्याङ्क भन्नाले वाणिज्य ब्याङ्क छ हैन। त्यस्तै ख वर्गमा हेर्नुभयो भने विकास ब्याङ्क छ हैन, डेभलपमेन्ट ब्याङ्क। त्यस्तै ग वर्गमा हेर्नुभयो भने फाइनेन्सियल ब्याङ्क छ, वित्तीय कम्पनीहरू छ, फाइनेन्सियल इन्स्टिट्युसन्सहरू हैन। त्यस्तै घ वर्गमा छ लघु वित्त कम्पनी, जसलाई हामी के भन्छौँ त कोअपरेटिभ्स पनि भन्ने गर्छौँ हैन। त्यसपछि अर्को भनेको पूर्वाधार विकास ब्याङ्क, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनिन्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनिन्छ, ठिक छ। अहिलेको हालको डाटा अनुसार 2081 वैशाखको अन्तिमसम्मको प्रथम 10 महिनाको नतिजा भनौँ या डाटा भनौँ हैन, तथ्याङ्क अनुसार हामी के भन्न सक्छौँ त हामी त्यो डाटा अनुसार हामी अहिले के पाएको छ भने हाल अहिले नेपालमा 110वटा बैंक मात्र रहेको छ, ठिक छ। 110वटा बैंक मात्र रहेको छ। त्योमा पनि अहिले क वर्गको बैंकमा हैन जम्मा अहिले 20वटा छ, ठिक छ। ख वर्गकोमा वाणिज्य बैंक 20वटा छ हैन, विकास बैंकमा अहिले 17वटा छ, वित्तीय कम्पनी 17वटा छ, लघुवित्त भन्नुहुन्छ भने अहिले 55वटा छ र जुन यो पूर्वाधार विकास बैंक छ त्यो एउटै छ, यो एउटै छ हैन। जम्मा अहिले 110वटा बैंकहरू रहेको छ। त आज हामीले यस भिडियोमा बैंक भन्नाले के हो भन्ने कुरा हामी बुझ्यौँ हैन। त्यस्तै बैंक भनेको बैंकको विकासक्रम, बैंक कसरी विकास भयो, आधुनिक बैंक कसरी विकास भयो 1933 देखि हाल अहिले जुन बाफिया ऐन 2073 सम्म आएको छ, त्यो 73 सम्म कसरी आयो हैन, कसरी विकास बिस्तारै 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 भयो हैन, आज हामी त्यो चर्चा गर्यौँ। र बैंकका प्रकारहरू के के हुन् हैन, त्यो पनि हामी चर्चा गर्यौँ। बैंकको प्रकारमा हैन मुख्य यो भनेको सेन्ट्रल भइहाल्यो हैन, यो सेन्ट्रल केन्द्रीय बैंक भइहाल्यो। अब केन्द्रीय बैंकमा रहेर हामी यहाँ मुख्य चारवटा गरेर एउटा एक्स्ट्रा गरेर पाँचवटा हामी बैंकको बारेमा पढ्यौँ। त्यहाँ पनि वाणिज्य बैंकमा 20वटा, विकास बैंकमा 17वटा, अनि वित्तीयमा 17वटा, लघुवित्तमा 55वटा र पूर्वाधार एउटै बैंक रहेको छ। यसरी हामी जम्मा 110वटा बैंक रहेको छ। हस् त आजलाई यतिकै, अब अरू जानकारी नेक्स्ट भिडियोमा हामी लिएर आउनेछौँ। हस् त आजलाई बाई बाई।